अहिले ब्युटिसियन एक महिने तालिम पनि सञ्चालित अवस्थामा रहेको छ। अब यसपछि आज हामी अहिले तत्काल यो 2.5 महिने तपाईँको कम्प्युटर बेसिक कोर्स हामीले सञ्चालन आज समुद्घाटनको क्रममा छौँ। हामीले सूचना जारी गरेर हाम्रा वडावासीहरूमा रहेका स्किल डेभलपमेन्ट गर्नको लागि हामी एकदम तयार छौँ र आज यसको ओपनिङ भएकै अवस्था छ। र यो हामीले आभा रोडमा छ गोल कम्प्युटरका प्रशिक्षक हाम्रो रमाकान्त चौधरीजी परिचित हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँ हाम्रो प्रशिक्षक हुनुहुन्छ। उहाँले हामीलाई वडा नम्बर 5 त्यहाँ गोल कम्प्युटरको पार्टनरमा हाम्रो सरहरू पनि भएकोले उहाँले एकदम सहुलियत दरमा बढीभन्दा बढी त्यसलाई एउटा बेसिक कोर्समा आउने जुन प्रोग्राम छ त्योभन्दा पनि अझ बढी हाम्रा प्रशिक्षार्थीहरूलाई म सेवा दिनेछु भन्ने वचनबद्धताका साथ उहाँको सहयोगको हामीले सहयोग पाएको पनि म बेहोरा जानकारी गराउन चाहन्छु। र यो कम्प्युटर कोर्स बेसिक कोर्सलाई हामीले यहाँ विभिन्न तालिम उत्पादन सञ्चालन गरेका छौँ, तर यसको व्यवहारिक जीवनमा यदि यापन गर्नुहुन्न, ध्यानले सिक्ने प्रयास गर्नुहुन्न भने यसको कुनै औचित्यता छैन। किनभने म प्रशिक्षार्थीहरूलाई भन्न चाहन्छु, अहिले टाइम म्यानेजमेन्ट गर्नुहोस्, टाइममा जानुहोस्, अनुशासनमा बस्नुहोस् र टाइममा घर जानुहोस्। यो कुरालाई विशेष गरेर ध्यान दिन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। किन भने यो अनुगमनको क्रममा यो टाइम म्यानेजमेन्टका कुरा, अनुशासनका कुराहरू धेरै अलिकता डिसब्यालेन्स भयो जस्तो लाग्यो र आउने यो कम्प्युटर उसमा ती कुराहरू प्रशिक्षकज्यूले पनि एकदम कडाइका साथ, किनभने हाम्रो लगानी छ, त्यसकारण उहाँले सिकाएका कुरो जहनमा र प्र्याक्टिकल, म तपाईँको प्र्याक्टिकल त हुन्छ तर व्यवहारिक ज्ञानका साथ पढाएपछि नै प्र्याक्टिकलको कार्यक्रम हुन्छ। र यहाँहरूलाई म के भन्न चाहन्छु भने यहाँ विद्यार्थीहरू पनि छन्, जब होल्डरहरू पनि छ, हाम्रा महिला स्वयंसेविकाहरूलाई पनि हामीले ट्रेन गर्नको लागि हामीले यो अवसर प्रदान गरेको छ। आर्मीबाट पनि आउनुभएको छ दुईजना महिला र पुरुष। त्यस्तै गरी भैरव नमुना उच्च मावि हाम्रो 5 नम्बरमा भएको कारणले गर्दा उहाँहरूले पनि दुईजना पठाउनु भएको छ। र यावत कुराहरूलाई सबैलाई मध्यनजर गर्दै यहाँहरूले अब यसपछि तपाईँहरूलाई म के भन्न चाहन्छु भने प्रशिक्षार्थीहरू एकछिन बस्नुहोला, किनभने विद्यार्थीहरू स्कुलमा जान्छन्, स्कुलमा जाँदाखेरि उहाँहरूलाई हामीले 3 बजेदेखि होइन, 3 बजेदेखि 4 एउटा सिफ्ट, 6 बजेदेखि 7 बजे एउटा सिफ्ट। र तपाईँहरू प्रशिक्षार्थीहरू एकछिन बस्नुहोला, हामी ग्रुप डिभाइड गरेर गरिदिन्छौँ र त्यो ग्रुप डिभाइड गरेपछि सोही अनुसार यहाँहरू आफ्नो तालिम लिने प्रयास क्रममा हुनुहोला। र आफूमा रहेको गुरुले त एउटा शिक्षा दिने हो, गोरेटो रोडम्याप कोर्ने हो, तर सोको प्र्याक्टिकल व्यवहारिक ज्ञान र प्र्याक्टिकल आफूले जति गर्यो त्यति नलेज बढ्ने हो भन्ने म यहाँ आग्रहका साथ यहाँहरू जुन मिसनमा हुनुहुन्छ यो बेसिक कोर्स गर्दै लिने क्रममा यसलाई सफलताको चुलीमा पुग्नुहोस् भन्ने आह्वानका साथ म आफ्नो यो छोटो मिठो भनाइलाई यहीँ विराम दिन चाहन्छु। हवस्, धन्यवाद। विनियोजन गरेको छ, तर हामीले वडा नम्बर 5लाई 63 लाख मात्र पाएको छ। र मैले भनेको छु वडावासी आज यो मौकाको सदुपयोग पनि गरौँ भनेर, र उहाँलाई मैले बार बार भनिरहेको छु, यो वडालाई समग्र नगर स्तरीय उसमा यो वडामा गर्नुपर्ने विकास निर्माणका कुराहरू, पूर्वाधारका कुराहरू, सामाजिक दायित्व निर्वाह गर्ने कुराहरूमा यहाँहरूको सुझाव सल्लाह एकदम आवश्यक छ। फोनबाट टिपाउनु भए पनि हुन्छ, यहाँ आएर लिखित रूपमा दिनुभयो पनि हुन्छ, म आह्वान गर्न चाहन्छु। र हामीले अब नगरपालिकामा बजेट बनाएर विभिन्न विधाहरू सूत्र अनुसार आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, सामाजिक विकासमा हामीले बजेट विनियोजन गर्नुपर्छ। र उसमा पूर्वाधारमा 75% पहिले 70 थियो, अहिले 75 गन्ज गरेछ। अनि सामाजिकमा 25% गर्ने गन्ज भन्ने अहिले निर्देशन छ। सोही अनुसार हामीले अब पर्सि तपाईँको यो त्यहाँ बुझाउनु पर्ने भएकोले पर्सि यहाँ हाम्रो वडा भेला पनि हामीले अहिले म यहीँ घोषणा गर्न चाहन्छु, पर्सि 2 बजे वडा कार्यालयमा आएर आफ्नो सुझाव सल्लाह हामीलाई एउटा रोडम्याप बनाउनको लागि यहाँहरूको सहयोगको अपेक्षा छौँ। किनभने नगर स्तरीय रूपमा पनि यहाँहरूले सुझाव सल्लाह दिन सक्नुहुनेछ भन्ने पनि म आह्वान गर्न चाहन्छु। र अहिले तत्काल यो नथुपल गिनिया देवी र मारवाडी सेवा सङ्घको उसमा अहिले नगरपालिकाको संयोजन वडा नम्बर 5 अहिले पिच पनि भइसकेको छ। म नारायण बाबुलाई म जानकारी पनि गराउन चाहन्छु। र त्यहाँ बत्तीहरू पनि अँध्यारो, त्यो पनि अहिले लगभग नगरपालिकाबाट 50 थान हामीले यो बत्ती लगभग 30 वाटको बत्ती अहिले नयाँ हामीले जडान गर्ने क्रममै छौँ, त्यो पनि लागिसकेको अवस्था छ। र फ्री वाइफाई जोन वर्ल्डलिङ्कको अहिले तार फैलाउने, तार जडान गर्ने काम भइरहेछ। अब निकट भविष्यमै यो हाम्रो सेवा वडा नम्बर 5 मात्र होइन कि 5 को लगानीमा 13, 12, 3 यो सबैले उपयोग गर्ने पनि व्यवस्था छ, क्याचअप गर्ने हो। त्यहाँ मोबाइल तपाईँको त्यो क्लिक भनौँ न वेबसाइटमा जाने, क्लिक गरेपछि ओटिपी आउँछ, मोबाइल नम्बर गरेपछि त्यो सञ्चालन हुन्छ। हामी पछि त्यो कुरा गरौँला। अनि सुन्दरीकरणको लागि मैत्री पथमा अहिले तपाईँको लाइटिङ अहिले वडावासीहरूको सुझावमा यो पोलहरूमा अहिले स्मार्ट लाइट लागेको छ। लाइटिङ 8 मिटर प्रत्येक 22वटा पोल छ अहिले पहिलो चरणमा, र 22वटा रङ्गी बिरङ्गी हामी लाइट पनि आइसक्यो, त्यो पनि जडान हुने क्रममा अब शुक्रबार र शनिबारमा त्यो लाइटिङ तयार हुन्छ। अनि बाटोलाई रङरोगन गर्नको लागि अलिकता सुन्दरीकरणको लागि हामीले 1 लाख बजेट छुट्याएका छौँ। अब त्यो पनि बाटोमा वरिपरि अब मार्किङ गर्ने, सेतो कालो रङरोगन गर्ने काम पनि हुन्छ। त्यस्तै गरी अब एमसी ट्रेनिङ पनि बाँकी छ। चुरो यो चुरा पोते यो महिलाहरूलाई यहाँ निवेदन आएर सम्पर्क गर्नुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अनि हिजो भर्खरै हाम्रो बोर्ड यो नक्सा नगरपालिकामा नक्साको साह्रै समस्या छ। धेरै मान्छेहरू 800वटा नक्सा तपाईँको पेन्डिङ अवस्थामा छ। त्यसको लागि पनि हामीले हिजो बैठक बसेर एउटा प्रारूप, एउटा रोडम्याप यो 800 नक्सालाई कसरी व्यवस्थापन गर्नु छ त्यसमा भइसकेको छ। अब उहाँहरूले रिपोर्ट ल्याउने बित्तिकै त्यतातिर पनि के भन्छ हामी अगाडि के भन्छ बढ्ने के भन्छ कुरो छ। र अब फेरि 1 लाख डस्टबिन पनि हामीले गएको उसमा पनि लगभग 200 डस्टबिन गरे, कसैको त अहिले पनि छ वितरण गरे, अब कसैको त्यहाँ दोकानमा देखेको अवस्था पनि छैन। यो पनि छ। योबाट हामी अलिकता आफ्नो फोहोर फेरि यो डस्टबिन भन्ने कि फोहोर ट्र्याक्टर सरसफाइको गुतिकारहरूले सफा गर्छ, ख्वात्त बाढिसकेपछि फोहोर कन्छ फाल्ने कन्छ हाम्रो बानी छ। यो बानी पनि सुधार गर्न पनि म आह्वान गर्न चाहन्छु। र हामीलाई के भन्छ अहिले 100 थान के भन्छ हाम्रो डस्टबिन पनि हाम्रो व्यावसायिक सिनेपा वडा नम्बर 5 मा दर्ता भएका व्यावसायिक प्रतिष्ठानहरूलाई हामी पुनः गएको उसमा वितरण भएको र नपाएकोलाई हामी वितरण गर्ने कार्यक्रम रहेको पनि म जानकारी गराउन चाहन्छु। र पर्सि 1 बजे वडा यो कार्यालयमै यो हाम्रो सुझाव सल्लाह यो बजेट बनाउनको लागि म आग्रह गर्न चाहन्छु। र नगर स्तरीय उसमा पनि तपाईँको यो बाल उद्यान, यो बाल मन्दिरलाई ज्येष्ठ नागरिक बाल उद्यानको लागि अस्ति म त्यहाँ सहायक सिडिओ साहबसँग हामी वडा समितिको डेलिगेसनै गएर गएको उसमा लगभग 15 लाख रुपियाँ हामीले त्यहाँ बनाउनु दिएन। लुम्बिनी प्रदेशबाट 8 लाख रुपियाँ ल्याएको थिएँ, माटो पठाइदिए, वाल बनाइदिए, तर प्राविधिक कारणले उसले दिएन। अनि त्यसपछि सहायक सिडिओ साहबसँग हामी डेलिगेसन गयौँ र हिजो म जाँदाखेरि बल्ल उहाँले ल ठिक छ, बच्चाहरूको लागि बाल उद्यानको लागि हजुरले बजेट पनि हेर्नुहोस् ल कन्ज बनाउने भन्ने बल्ल स्वीकृति हिजो कन्ज म गएको थिएँ, त्यहाँबाट स्वीकृति प्राप्त भएको छ। यो बाल उद्यानको लागि कन्ज अब काम अब आउने उसमा हामीले वडाबाट पनि बजेट हाल्छौँ, नगर स्तरीय उसबाट पनि बजेट कन्ज हाल्ने कुरा म यहाँ जानकारी कन्ज गराउन चाहन्छु। अब यस्तै यस्तै सबै यो हातेमालो हामी जनताको मान्छे, जनताको प्रतिनिधि र जनताकै काम गर्नुपर्छ भन्ने भावना बोकेको व्यक्ति भएकोले आज हामीले यो समाजको एउटा यस्तो धरोहर जो शिक्षा स्वास्थ्य हरेक क्षेत्रमा लगानीकर्ता हाम्रो नारायण बाबुलाई हामीले प्रमुख अतिथि बनाउन पनि सफल भए। उहाँ साह्रै व्यस्त मान्छे एउटा।
र वार्डले चाहिँ नि मलाई चाहिँ नि यो सम्मानपूर्वक जुन प्रमुख अतिथिको सम्मान दिएको छ त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु। वास्तवमा प्राविधिक शिक्षा जुन भन्छन् न, शिक्षा त हुन्छन्, तर प्राविधिक शिक्षा नभएर मान्छेले आफ्नो रोजगार गर्न सक्दैन। प्राविधिक शिक्षा हामीले गर्छौँ भनेर नै हामीले एउटा प्राविधिक शिक्षालय भवन निर्माण समिति पनि बनाएका थियौँ, भवन पनि बन्यो। त्यसमा सबभन्दा पहिलो कार्य हामीले सुरु गऱ्यौँ चाहिँ एउटा चाहिँ नि लेडिज सर्कलले सिलाइ बुनाइ कार्यक्रम गर्ने, उनको उद्घाटन पनि गराइयो, तर त्यो कुनै कारणवश चल्न सकेन। वार्ड नम्बर 5 ले त्यसको शुभारम्भ गरेको छ, त्यो एउटा मलाई धेरै खुसी लागेको छ। त्यस्तै धेरै कार्यक्रमहरू, प्राविधिक कार्यक्रमहरू उहाँहरूले जुन गरेका छन् त्यो सराहनीय छ र आजको यो माग पनि छ। मान्छे जबसम्म हुनर सिक्दैन, सिप सिक्दैन, तबसम्म अगाडि बढ्न सक्दैन। आज कम्प्युटर शिक्षाको कति जरुरत छ। मलाई पनि चाहिँ बेसिक कोर्स आउँदैन भनेर मलाई कहिले कता कता लाग्छ कि मैले पनि सिकौँ कि, किनकि अब अफिसमा बस्दा बिना कम्प्युटर जानेकन केही पनि हुन सक्दैन। आजको यो युगमा कम्प्युटर सबभन्दा जरुरी भइसकेको छ प्रत्येक क्षेत्रमा। अहिले सरकारले के भनेको छ भने 1 करोडको व्यापार गर्ने भन्दा बढी व्यापार गर्ने भने सबैले कम्प्युटरबाट नै बिलिङ गर्नुपर्छ। अब मान्छेलाई चाहिएको सबै प्रत्येक दोकान दोकानमा कुनै कम्प्युटर सिकेको जानेको बच्चाहरूलाई चाहिँ नि हायर गर्छ। अहिले छ, डिमान्ड पनि छ। त त्यस कारणले के छ भने तर अनुशासित भएर अब हाम्रो शिक्षा प्रशिक्षक हुनुहुन्छ, उनको टाइममा भनेपछि त्यो टाइममा गएर राम्रोसँग चाहिँ त्यसको एक एउटा गहन अध्ययन गरेर त्यसलाई सिक्नुपर्छ, ताकि कहीँ गएर काम गर्दाखेरि ए के तिमी सिकेको राम्रोसँग गर्न सक्दैनौ भन्ने नभन्नुहोस्। सिक्नुहोस्, सबैजना खुब मन लगाएर सिक्नुहोस्, यो बडा उपयोगी छ। चाहे विदेश गए पनि, जहाँ जहाँ गए पनि कम्प्युटर शिक्षाको एकदम आज यति आवश्यकता छ। आज त के भन्छु भने प्रत्येक विद्यालयहरूमा पनि सरकारले पनि धेरै कोसिस गरिरहेछन् कि कम्प्युटरको शिक्षाको प्रत्येक विद्यार्थीहरूलाई जानकारी होस्, तर त्यति उपयोग अहिलेसम्म हुन सकेका छैन। ठाउँ ठाउँमा त पुरा ल्यापटप चाहिँ नि बाँटिरहेका छन् ताकि सबै सिकिन्, स्मार्टफोनहरू बाँटिरहेका छन्। विदेशमा हामीले अक्सर अखबार पढिरहेका छौँ, सबै विद्यार्थीहरूलाई ल्यापटप दिने, स्मार्टफोन दिने, ताकि तिनीहरूलाई चाहिँ यो कम्प्युटरको जानकारी होस् र आफ्नो चाहिँ सिप बढाउँ र आफ्नो दुई पैसा आम्दानी गर्ने एउटा बाटो बनोस्। र यही भन्दै अरू के कुराहरू धेरै आइसकेका छन्। हाम्रो वार्ड नम्बर 5 आज एक दिन बितेन फोन आइहाल्छ, नारायण बाबु आज यो कार्यक्रम छ, ठिक छ, कार्यक्रम छ, आउँछु, राम्रो छ। उहाँलाई बधाई दिन चाहन्छु। जुन हामीले खोजिरहेका थियौँ, मतलब गभर्मेन्टले नगरपालिकाले चाहिँ नि पैसा दियो, बजेट दियो, तर त्यसलाई कसरी हामीले यो कार्यक्रम सञ्चालन गर्न सबैलाई एउटा सिप आउँदैन। मान्छे भन्छ अरे भइहाल्छ, तर के छ भने उहाँले चाहिँ नि एउटा ज्ञान पनि छ, पढे लेखेका पनि हुन्छन्, एउटा कार्यक्रम गर्न पनि, कार्यक्रममा गए पनि मान्छे आउँदैनन्। उहाँले कति फोन गरी गरी सबैले कति माया गरेर उनलाई सम्मान दिएर बोलाउँछन्। आज सबै उनको कार्यक्रममा उपस्थित हुन्छन्। यो एउटा ठुलो कुरा हो। नै त केही धेरै कार्यक्रम भयो भने त्यहाँ गयो भने मान्छे छ, 3 सालहरू बाँकी छ, अरू यसलाई चाहिँ नि राम्रै गर्दै जाउँ। अहिले अस्ति चाहिँ नि स्कुलको चाहिँ नि 4 कोठे भवनको पनि उहाँहरूले शिलान्यास गराउनु भयो हाम्रो नगर प्रमुखज्यूबाट। यो पनि एउटा धेरै खुसीको कुरा हो। जति विकास हुन्छ शिक्षाको, स्वास्थ्यको, प्रत्येक क्षेत्रमा विकास हुनुपर्छ, सिप सिक्नुपर्छ, सबै काम गर्दै जाउँ। त्यही शुभकामनाका साथ म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
कुनै पनि कार्यक्रममा भाषण दिने परम्परा छ, त्यो कुरालाई सबैभन्दा हामीले स्वीकार्नुपर्छ। केन्द्रीय नेताहरूले आउँछ, ठुल्ठुलो कुरा गर्छ, बेरोजगार युवा युवतीले ठुल्ठुलो कुरा, ठुल्ठुलो नारा लाउँछ, तर देशमा तिन तहको सरकार छ। विशेष गरेर यो नारालाई विशेष गरेर हामी स्थानीय सरकारले हेर्ने हो। हामीले वार्डबाट अब मेरो आदरणीय दाजु पुरन श्रेष्ठ हुनुहुन्छ, उहाँ अलिकति बौद्धिक हुनुहुन्छ, म भन्दा भन्नै पर्छ मैले उहाँसँग मैले हातमा गर्दा धेरै कुरा उहाँ र मेरो सल्लाह पनि मिल्छ। र कतिपय साथीहरूले भन्छन् 8 र 5 र 13 एउटा सिकाएको दुईवटा पाटो भन्ने त्यो जायज पनि हो। र म के भन्न चाहन्छु भने हामीले अझ आउने दिनमा हामी आएको 2 वर्ष भइसक्यो, हामीले 5 र 13मा फर्स्ट ट्र्याकमा विकासको कुरा होस् या तालिमको कुरा होस्, यो युवतीले हामीले एउटा एकदम सहकार्य गरेर अझ आउने दिनमा अझै राम्रो तालिम दिने भन्ने हामीले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र मैले धेरै कुरा पनि राख्न चाहेन, अब समयको पनि पाबन्दी छ, गर्मी छ, जेठको यस 3-4 डिग्रीको गर्मी छ, यो गर्मीलाई स्वागत गर्दै यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
कम्प्युटर हाम्रो दिमागमा छ, हरेक कम्प्युटर हाम्रो कोठा कोठा हुन्छन्, त्यो कम्प्युटरमा हामीले कोठा कोठा निकाल्छौँ नि। जस्तै कुनै अब म केटकेटको कुरा गरेँ, हामी आँप चलाउन जान्थ्यौँ, मेमोरीहरूले त्यो कोठा खोल्छ, त्यो मेमोरी कम्प्युटरको त्यही हो सिद्धान्त। त्यस कारणले मैले के भन्न चाहेको भने यहाँहरूले जुन अहिले कम्प्युटर सिक्नुहुन्छ, त्यो अघि विनिता नानीले भनिहाल्यो, कामको चाहिँ नि हाम्रो कमी, काम कसले दिने, सिकाउनु त सिकाइयो, काम कसले दिने, अब कामको खोजी त हामीले चाहिँ गर्नुपर्छ। अब हरेक युवाहरू सबै खालि बाहिरै बाहिर मात्रै गएर पनि अब देशलाई पनि फाइदा छैन र आफूलाई पनि फाइदा छैन। हामीले आफ्नै यहाँ जे छ जस्तो छ जुन तरिकाले हुन्छ त्यसैमा समावेश भएर हामीले काम गर्नु। जुन ट्रेनिङ दिइएको छ त्यसलाई राम्रोसँग हामीले अघि हाम्रो चाहिँ पुराण बाबुले चाहिँ वडा अध्यक्षजीले भनिहाल्नु, टाइमली जानु पर्यो, टाइमली चाहिँ त्यहाँ अनुशासित भएर गर्नु पर्यो, गएर चाहिँ अनुशासन त्यो चाहिँ गर्नुपर्ने कामहरू आफ्नो चाहिँ सिक्नुपर्ने कुराहरू नसिकेर अरू अरू कुराहरू गफ गर्न त्यही कम्प्युटरको कुरा गर्न थाल्यो भने कुनै अर्थ ढाई ढाई महिनाको रहेछ, असाध्यै राम्रो तालिम छ। र कतिजना छौँ त्यो चाहिँ कतिजना? 30जना। ल 30जना भाइ बहिनीहरूलाई म शुभकामना व्यक्त गर्दछु, शुभकामना दिन्छु। तपाईँहरूले अहिले कम्प्युटर भने त अहिले नभई नहुने, मेरो चाहिँ मोबाइल के बिग्रियो भने नातिले सिकाउँछ मलाई, अझ यसरी गर्ने हो, नातिले मलाई दिन्छ, मलाई कम्प्युटर नजानी हुँदैन। र यो अवसर नगरपालिका वडा नम्बर 5 ले दिएको छ र सँगै मित्र सोमबहादुर गुरुङजी पनि हुनुहुन्छ। म दुवै वार्ड अध्यक्षज्यूहरूलाई हार्दिक हार्दिक बधाई दिन्छु, दुवै मिलेर गर्नुहोस्। अस्ति पनि संयुक्त कार्यक्रम थियो, आज वडा नम्बर 5 भए पनि सँगै बसिराख्नु भएको छ। म यो अत्यन्त पवित्र कार्यक्रमको लागि म सफलताको शुभकामना दिँदै सम्पूर्ण भाइ बहिनीहरूलाई राम्रोसँग ट्रेनिङ लिनुहोला र आफ्नो भविष्य उज्जवल गर्नुहोला भन्ने शुभकामना साथ।
सराहनीय छ। मलाई लाग्छ त्यो अरू पनि यो यस्तो इतिहास अरू पनि वार्ड बनाउनु पनि सक्दैन होला जस्तो लाग्छ मलाई। उहाँले वास्तवमा प्रशंसनीय काम छ यो। अनि यो कम्प्युटरको यो जुन 2.5 महिने कम्प्युटर बेसिक कोर्स जुन गराइराख्नु भएको छ, यो साह्रै नै पोजिटिभ र एउटा सिपमूलक कार्यक्रम हो। यसबाट हाम्रो युवाहरूले धेरै लाभ लिनुहुनेछ र सबैलाई धेरै नै फाइदा हुनेछ भन्ने आशा राख्दै यो कार्यक्रम अझ सफल होस् भन्ने विश्वास राख्दै म दुई शब्द यति गर्छु।
धन्यवाद ब्रिजेश कुमार अग्रवालज्यू।
आगामी दिनमा पनि निरन्तरता दिनुहुनेछ भन्ने मैले ठुलै आश गरेकी छु र उहाँहरूलाई मैले बधाई पनि दिन चाहन्छु। र यति भन्दाखेरि अस्ति भनौँ न 3-4 दिन अगाडि 13 नम्बर वडाले एउटा सिलाइ कटाइको कार्यक्रम सुरु गर्नुभएको थियो, त्यसमा म आएको पनि थिएँ। उहाँले मन्त्रालय गरेर त्यो कार्यक्रम पनि सँगै चलिरहेको छ र त्यसमा पनि अधिकांश महिलाहरूले होइन काम गर्दै आइराख्नु भएको छ। त्यो देखेर मलाई खुसी लागेको छ। आज पनि यत्र भाइ बहिनीहरूले होइन कम्प्युटर सिक्न आएका छन्, तर सिकेर मात्रै होइन यसलाई उपयोग पनि गर्नुपर्छ जस्तो मलाई लाग्दछ। तर हाम्रो विडम्बना के भनौँ होइन, धेरै नै बेरोजगार छन् हाम्रो देशमा। बालबच्चाहरू कति काम खोज्न आउँछन्, मकै पनि कति होइन इन्जिनियर केटाहरू पनि जब चाहियो भनेर खोज्न आउँदा मलाई अति नै नराम्रो लाग्छ। किनभने यो कारणले गर्दा हामीले अब आत्मनिर्भर मात्रै बनाएर पनि होइन, रोजगार पनि दिन सकौँ भन्ने जस्तो मलाई लाग्दछ। त्यस कारणले गर्दा उहाँहरूले धेरै नै काम गर्दै आइराख्नु भएको छ। यसलाई निरन्तरता दिँदै रोजगार दिनलाई पनि अलिकता यो सम्बन्धी पनि अलि अगाडि बढ्नुहोस् भन्ने पनि मैले भन्न चाहन्छु होइन। गाह्रो त गाह्रै छ, तर पनि उहाँहरूले गरिराख्नु भएको छ। यो कार्यक्रमलाई मैले शुभकामना दिन चाहन्छु र अब सम्धिनीज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
यसले विगतदेखि विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ उहाँहरूले र मैले देखिरहेको छु यो 13 वार्डमा जुन प्रकारले यो वार्डले कार्यक्रम गरिरहेको छ त्यो रफ्तार अन्य वार्डले पछार्नुको लागि गाह्रो परिरहेको छ र भनिरहेका छन्। अरे यो वार्ड नम्बर 5 ले कति कार्यक्रम गर्छ, धमाधम कार्यक्रम गर्छ, एक से एक कार्यक्रम गर्छ। त्यसको लागि हामीलाई गर्व छ। वडा नम्बर 5 का वडा अध्यक्षज्यूले र उहाँको टिमले, उहाँको सदस्यज्यूहरूले, साथै वडा नम्बर 5 मा वडा नम्बर 13 पनि गाँसिएको छ। उहाँले यस्तो सल्लाहकार पाउनुभएको छ। वडा नम्बर 5 ले 13 र 5 को सल्लाहकार र कोअर्डिनेसनले गर्दाखेरि विभिन्न कार्यक्रमहरू सफल भएको छ र जति कार्यक्रम उहाँले दिनुभएको छ त्यो मध्ये सबभन्दा महत्त्वपूर्ण कार्यक्रम मलाई अहिलेसम्म लाग्छ, म हर्षदै बोल्छु, त्यो के हो कि हाम्रा बुढा ज्येष्ठ नागरिकदेखि लिएर आमा बुवालाई उहाँले गएर तीर्थयात्रा गराउनु भएको छ। त्यो सबै कार्यक्रममध्ये मलाई लाग्छ किन कि सबैको छोराछोरीले चाहन्छन् कि मेरो बुवा आमा तीर्थयात्रामा जाउन्, तर समय दिन सक्दैनन्। समय दिन सकेपछि र कोही चाहिने असहाय पनि हुन्छन्। त्यस्ता आमा बुवालाई वडा नम्बर 5 ले, वडा नम्बर 5 को पुरा टिमले लगेर तीर्थयात्रा गराएर ल्याएर घर फर्काएका छन्। त्यो आशीर्वाद सधैँ लाग्छ उहाँलाई। यो आशीर्वाद कसैले रोक्न सक्दैन। र आउने दिनमा पनि यसको चाहिँ के हामीले देख्छौँ। र अहिले आज जुन कार्यक्रम भइरहेको छ त्यो प्रशिक्षण कार्यक्रम भइरहेको छ, लेखेको छ सिप सिकौँ आत्मनिर्भर बनौँ। किन लेखेको छ यो? खालि नारा मात्र होइन यो, यसको अवश्य के मतलब होला। र हामी यहाँ अहिले जुन यसमा चाहिँ भाग लिन आएका छौँ विद्यार्थी भाइ बहिनीहरू, उनीहरूले बुझ्नुपर्छ आज प्रशिक्षण मात्र होइन, आज एउटा चाहिँ परिचय पनि भइरहेको छ। त्यसको बारेमा स्थानीय निकाय के हो, तपाईँको वार्डमा वडा नम्बर 5 भनेको के हो, किन तपाईँहरू जुन प्रशिक्षणमा जानु भइरहेको छ तपाईँलाई थाहा छैन होला अध्यक्ष को हो, वडा नम्बर 5 सदस्य को हो, उसको के काम हो, त्यो पनि परिचय भइरहेछ आज। जस्तै आज तपाईँ देख्नुभयो वडा नम्बर 5 को हाम्रो चाहिँ वडा अध्यक्षजी यहाँ हुनुहुन्छ, यो परिचय एउटा हो, एउटा कार्यालय हो, त्यो परिचय एउटा हो। र तपाईँहरूले गर्व लाग्नुपर्छ हाम्रो वडाको वडा अध्यक्ष एउटा युवा हुनुहुन्छ, वकिल हुनुहुन्छ, र म त के भन्छु भने वडा नम्बर 5 को बालन हुनुहुन्छ उहाँ, त्यस्तो तपाईँहरूले अध्यक्ष पाउनुभएको छ। त्यसकारण म भन्छु वास्तवमा यस्तो अध्यक्षहरू चाहिन्छ हामीलाई। र उहाँको कामले गर्दाखेरि मैले भनेको बालन, मैले उसो भनेको होइन, उहाँको कामले मैले बालन भएको, बालनले पनि त्यहाँ स्वतन्त्र भएर यस्तो कार्यक्रम गरेको छ। युवाहरूले मात्रै, फेरि काठमाडौँमा युवाहरूले मात्रै बालनहरू रुचाउँछ, किन बालनले जे भन्छ त्यो गर्छ। त्यसै प्रकारले हाम्रो वडा अध्यक्षले जे भन्छ त्यो गर्छ, उहाँको टिमले गर्छ। त्यसको लागि मैले भनेको हो। यति मात्र होइन, उहाँ शिक्षामा हेर्नुहोस्, भैरवा नमुना माविको म अध्यक्ष हो, त्यही पढाएँ, अध्यक्ष छु, उहाँ पनि त्यहाँको मेम्बर हुनुहुन्छ। तर शिक्षामा जति उहाँले काम गर्नुभएको छ सातहरूले गरे होला। भैरवा नमुना चुनाव गएर हेर्नुहोस्, विद्यार्थीको लागि बस्ने टेबल, बस्ने चाहिँ बेन्च, अभिभावकलाई बस्ने बेन्च, तलको चाहिँ पुरा फर्स, अहिले चाहिँ 4 घन्टे फाउन्डेसन लानु भएको छ, त्यो भइरहेको छ। मेरो लागि चाहिँ उहाँले शिक्षा, स्वास्थ्य विभिन्न क्षेत्रमा काम गर्नुभएको छ, त्यो हामीले भन्नै पर्छ। आउने दिनमा जुन तपाईँहरूले तालिम लिनुहुन्छ, तालिम मात्र होइन, तालिम लिएर घर बस्नु होइन, फेरि घर बस्नुभयो भने वडाको पैसा खेर जान्छ। हेर्नुहोस्, तालिम लिएपछि त्यो तालिमको औचित्य के हो, तपाईँ कहाँ प्रयोग हुनुहुन्छ, कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, आफ्नो काम गर्नुहुन्छ, कहीँ सर्भिस गर्नुहुन्छ, त्यसमा जानुपर्छ। अर्को होइन, यति तालिम भएको छ, त्यो सबै तालिम जो लिएको छ यदि इमान्दारीले गर्ने भने उहाँको जीविका चल्छ। त्यो सिलाइ कटाइ भयो, त्यो चाहनुहुन्छ भने सिलाइ खोलेर आफ्नो जीविका चलाउन सक्नुहुन्छ। तर के हुन्छ, तालिम लिन्छ, कार्यक्रम भ्याउँछ, घर गएपछि सब खतम हुन्छ। त्यस्तो नहोस्। त्यसको लागि मैले भनेको थिएँ, जो सिलाइ कटाइ तालिम लिनुभएको छ उहाँले सिलाइ मसिन छैन, ठाउँ छैन, भैरवा नमुना उच्च माविले दिन्छ उहाँलाई, सिलाइ मसिन पनि दिन्छ, ठाउँ पनि दिन्छ, तपाईँ आएर त्यहाँ सिक्नुहोस्। त्यो मैले वचन पनि गरेको थिएँ, उहाँले सबैलाई ध्यान ल्याउँदैछ। यसकारण चाहिँ यस्ता कुराहरू छन्। अब म सबैलाई धन्यवाद दिँदै त्यो अन्त गर्छु।
काम गर्नुको लागि, खानुको लागि यो कम्प्युटर चाहिँ एकदम महत्त्वपूर्ण नै छ। त्यसैले यस वार्डबाट जुन 2.5 महिना तपाईँहरूको लागि वार्डले चाहिँ कम्प्युटर तालिम दिइरहेछ, त्यसको लागि एकदम अनुशासित भई एकदम मनमा लिई तपाईँहरूले सिक्नुहुन्छ र सिक्नुहोला भन्दै म चाहिँ आजको यस कार्यक्रमको हामी अन्तिम घडीमा आइपुगेका छौँ। यस कार्यक्रमको लागि धन्यवाद सहित समापन गरिदिनुका लागि यस कार्यक्रमका अध्यक्ष श्री पूर्ण प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै म सञ्चालिका सरस्वती श्रेष्ठ पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।